प्रयास यहाँभन्दा पनि गाउँ गाउँमा, दुर्गम गाउँहरूमा जहाँ तपाईँको चाहिँ गाडी जाने बाटो छैन, जहाँ मान्छे हिँड्ने बाटो छैन, त्यहाँ पुर्याउने प्रयास छ। हामी त्यसैमा लागेका छौँ। हिन्दू स्वयंसेवक सङ्घ नेपाल, प्राज्ञिक विद्यार्थी परिषद नेपाल, जनकल्याण प्रतिष्ठान नेपाल लगायतका 6-7 वटा संस्थाले देशभरि सङ्कलन गरेर तपाईँहरू जस्तै जनताले सङ्कलन गरेर पठाएको राहत सामग्री हामी वितरण गर्दैछौँ र यहाँ हामीसँग जे छ त्यो हामी वितरण गर्छौँ। यहाँ नाम बोलाइन्छ, अस्ति लेखेको सूची हामीसँग छ। को दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूको नाम बोलाइन्छ। हल्ला नगर्नुहोला, तपाईँहरू आउनुहोला, नागरिकता देखाउनु होला। नागरिकताको फोटो ल्याउनु भएको छ भने फोटोकपी छ भने फोटोकपी दिनु होला। नागरिकताको फोटोकपी छैन भने ठिक छ, नागरिकता देखाउनु होला। नागरिकताको आधारमा तपाईँको नाम त्यहाँ हेर्नुहुन्छ, राइट लगाइन्छ। जे पाउनुहुन्छ त्यसलाई भगवान्को प्रसाद सम्झेर तपाईँहरू यहाँबाट लिएर जानु होला। अरू कुनै बहस, कुनै तपाईँको चाहिँ यहाँ चाहिँ त्यो नाराबाजी गरेर हल्लाएर केही अर्थ छैन।
फोटो पनि खिच्दै गर ल। फोटो खिचेको छैनौ?
र तपाईँहरू पनि जानुहुनुहुन्छ,
एकछिन भाषण
हँ?
नाम नागरिकता देखाउनु होला, जो जसको छ,
भाषण गरेको एकछिन
ल।
फोटोकपी छ फोटोकपी दिनु होला, र जे छ हामीसँग भएको उपलब्ध लिएर जानु होला।
चसोले त बहुत घाम छ यार।
र हल्ला नगरिकन शान्त तरिकाले बस्नु, एक डेढ घन्टा हाम्रो सिद्धिन्छ। र जो जसले नाम लेख्नु भएको छैन, पहिला त हामीले नाम लेखेका 350 जना हामीसँग हुनुहुन्छ। हामीसँग सामान कम छ, जे छ त्यो पनि कम छ, पुगेको हामी दिन्छौँ। र जसले नाम लेख्नु भएको छैन उहाँहरूले पनि पछाडि रह्यो भने हामी दिने प्रयास गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरू बस्नुभयो भने पनि कुनै आपत्ति छैन, तर नबसे पनि कुनै आपत्ति छैन। तर यो पहिला नाम लेखेको पछाडि मात्र जो जसले नाम लेख्नु भएको छैन उहाँहरूले पाउनुहुन्छ। र पहिलो प्राथमिकता हाम्रो नाम लेखेका कुरोहरू।